बाल।
आजसम्म 5 दिन भइसक्यो।
ए, 5 दिन भइसक्यो। यहाँको खाना खाएर मोटाउनु भयो क्या? भगवान कसम होला, ग्रेभी पनि लास्ट मिठो छ।
स्वादिष्ट खाना, क्वालिटी खाना कहाँ खाने त?
थकाली सकाली बिर्सिदेऊ।
सबैलाई सर्वसुलभ मूल्यमा खान पाइन्छ।
अनि चिकनको ग्रेभी छ, यहाँ काँक्रो पनि छ, स्यालाड छ, त्यसै गरी यहाँ अचार पनि छ। काठमाडौँ भ्यालीभित्र जो जो छ नि सब आउँदा हुन्छ, छिट्टो आउनु। होइन, होम डेलिभरीको पनि सिस्टम रहेछ क्या। हाम्रो सहयोगले गर्दाखेरि अरूको कसैको एक छाक टर्छ भने पनि हामी किन नै भन्ने होइन, यो कुरामा हामी अगाडि बढ्नुपर्छ होइन। सक्नेले त गर्ने हो, नसक्नेले कहाँबाट गर्छ होइन। ल है त दाजु दिदीबहिनीहरू, bye bye, see you soon. ल खोइ खुसीले पानी पनि परिरहेको छ माथिबाट। ठ्याक्कै यो बानेश्वरको चोक भयो नि, बानेश्वरको चोकबाट सिधा हेर्ने ब्याङ्क अफ काठमाडौँ हेर्ने, ब्याङ्क अफ काठमाडौँको सिधा तल हेरेर पनि सस्तो खाना गर्छ। मैले चाहिँ एकदम मजाले पड्काइसकेको छु मासु भात दामी पाराले। सो के छ त मेरो प्यारो प्यारो फ्यामिलीहरू, आज हाम्रो ब्लग के रहेको छ भन्दाखेरि आज हामी 105 रुपियाँमा मात्र हामी आज चिकन मासु भात खानेवाला छौँ होइन। एकदम एक्साइटेड, भोक पनि वाइल्ड लागिरहेको छ। भर्खरै म कलेजबाट आएको हो। अचम्मको विषय हो क्या, लाइक अहिलेको जमानामा 100मा के आउँछ नि, केही नै आउँदैन होइन। हुन्छ नि, लाइक समाजसेवाको लागि भनेर एकदमै खोलेको हो, सबैजना आएर भिजिट गरिदिनु होला। अनि हजुरहरूले पनि कम्प्लिमेन्ट्री अरूलाई पनि खुवाउनु मिल्छ होइन। सो एकदमै राम्रो त्यहाँनिर लाइक हुन्छ नि, सबै एकदमै बजेटेड, जो जो पनि एकदमै एफोर्ड गर्न सक्नुहुन्न होइन, जो जो पनि किन्न सक्नुहुन्न उहाँलाई चाहिँ एकदमै अप्ठ्यारो हुन्छ भनेर सो 105 चाहिँ समाजसेवाको लागि भनेर मिठो त्यहाँनिर खानाको व्यवस्था गरिएको छ। सो अगाडि गाइस, अहिले चाहिँ हाम्रो घन्टी आइसकेको छ, जो जो पनि हेर्दै हुन्छ ल सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। भगवान्ले सबैलाई ब्लेस गरिदिनु होला भनेर यही आशा र अपेक्षा गरेको छु। सो गाइस चाहिँ अगाडि चाहिँ ढलान भइरहेको रहेछ होइन, मासु भात त यहाँ पनि होला। सो गाइस चाहिँ यहाँ ढलान भइरहेको छ, ढलानमा पनि मासु भात हुन्छ, तर हामी हाम्रै मासु भात खानेवाला छौँ होइन। सो गाइस अब चाहिँ हामी केही पाइलामा मात्रै आइसकेका छौँ होइन। ठ्याक्कै यहाँनिर ब्याङ्क अफ काठमाडौँ छ नि, हो त्यसको ठ्याक्कै तल त्यहाँनिर सस्तो खाना घर ल्याएको छ नि हेर्नु त, ठ्याक्कै ब्याङ्क अफ काठमाडौँको तल। चिकन ग्रेभी 105, यतिको एफोर्डेबल प्राइसमा त सबजनाले सक्छ नि त होइन। यति गरेर सबैजनाले कहाँ थकाली गरेर 300-400मा खान सक्छ त होइन। सो अब हामी भित्र गएर हेऱ्यौँ, त्यहाँनिर कलेजको स्टुडेन्टहरू पनि वाइल्ड रहेछ, जे होस् खुसी लाग्छ यसरी सबैजना हेल्प गरेको देख्दा। फेरि अब गइदिउँ भित्र है त। सो हाम्रो दाजुले पनि यहाँ सब्सक्राइब गरिदिनु भन्दै हुन्छ, thank you so much दाइ। 105 रुपियाँको चिकन खाना चाहिएको थियो, हुन्छ है? हुन्छ, त्यही खानु ट्राई गर्न आएको। सो गाइस यहाँको ओभरअल भ्यू चाहिँ यस्तो रहेछ होइन। वाइल्ड यस कलेजको मान्छेहरू पनि छप्प चलाइदिएको रहेछ यहाँनिर। यस्तो राम्रो काम गर्नुभएको छ, एकदमै एकदमै खुसी लागेको छ है।
सर हामीले यो पैसा धेरै खर्च गरेर खान सक्नेहरूको लागि त विकल्प धेरै छ त सर।
धेरै छ, त्यही सोचेर म
क्यापेसिटीबाट बजेटबाट चल्नुपर्ने मान्छेहरूलाई त स्वादिष्ट खाना, क्वालिटी खाना कहाँ खाने त?
ओ एकदमै
कोही बानेश्वरबाट वरिपरि भएको मान्छेले हुन्छ, कोही कोटेश्वर भएको मान्छेले आएर खान अप्ठ्यारो हुन्छ, रत्ननगर भएकोले आएर अप्ठ्यारो हुन्छ।
हजुर। अप्ठ्यारो हुन्छ, अप्ठ्यारो अप्ठ्यारो हुन्छ।
त्यस्ता खालको मान्छेहरूलाई क्वालिटी फुड दिन खोजेको।
हजुर हजुर।
हाम्रो यहाँ फेरि सस्पेन्सन मिल पनि हुन्छ।
हजुर हजुर।
सस्पेन्सन भनेको चाहिँ हजुरको पैसा तिरेर खानु पर्दैन त्यसमा। कोही मान्छेसँग पैसा भएन भने हामी उहाँलाई फ्री खाना कसैले डोनेट पनि गर्न मिल्छ।
ए ए ए एकदमै राम्रो कुरा, एकदमै खुसी लागेर त्यही Thank you so much, यति राम्रो खोल्नु भयो सर।
हजुर।
हजुरहरू पहिला पनि आउनुभएको थियो?
अँ।
आउनुभएको थियो?
4-5 दिन भइसक्यो।
आजसम्म 5 दिन भइसक्यो।
ए, 5 दिन भइसक्यो। यहाँको खाना खाएर मोटाउनु भयो क्या?
हो।
हो रहेछ।
यो चाहिँ अब सबैलाई होइन, सबै किसिमको फाइनेन्सियल स्ट्याटस भएको मान्छेहरूलाई मिल्ने एकदम राम्रो खालको रेस्टुरेन्ट भएको हुनाले सबैलाई सर्वसुलभ मूल्यमा खान पाइन्छ।
हजुर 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 हजुर। बिस्तारै नेपालीहरू यस्तो यस्तो कुरा सुन्दाखेरि चाहिँ अब हामी नेपालीहरू चाहिँ अगाडि बढ्दैछौँ जस्तो लाग्छ, किनभने कति खाना नपाउनेहरू हुनुहुन्छ, बिचरा बाटोमा बस्नेहरू पनि हुनुहुन्छ नि त, उहाँहरूलाई पनि लाइक एकदमै राम्रो उपलब्धि हुनसक्छ। सो सबैजनाले यहाँनिर आउनुभयो भने चाहिँ सस्पेन्सन मिल पनि सबले एक एकवटा किनिदिनु होला। म पनि एउटा किन्नेवाला छु होइन। 105 रुपियाँ हो, धेरै नै 105 रुपियाँ भनेको तपाईँहरूको एउटा रिचार्ज कार्डको दाम त हो नि होइन, धेरै पनि होइन। एकदम खुसी लाग्छ गाई चाहिँ, लाइक हुन्छ नि कति अब बाटोमा हिँड्दाखेरि पनि नखाने मान्छेहरूले पनि हुन्छ नि, अब कतिलाई मासु भात खाम भन्ने रहर हुन्छ। अब होटेलमा गयो होइन, तपाईँको त्यही त हो नि, 200 रुपियाँ मिनिमम 200 लिन्छ क्या। भेजै खानाको पनि आजकल 175 लिन्छ होइन। अब भेज चिकनको त कहाँ भन्छ, चिकनको दामै 400 रुपियाँ किलो पुगिसक्यो होइन। सो दिनभरि रगत पसिना चुहायो 500 रुपियाँ पनि दिँदैन गाई चाहिँ, ढलानमा त्यत्रो मिहिनेत गर्नुहुन्छ दाजुभाइहरूले। सो अर्को कुरा गाई प्लस पोइन्ट के भनेको भन्दाखेरि यहाँनिर चाहिँ होइन होम डेलिभरीको पनि सिस्टम रहेछ क्या। सो अल गाई चाहिँ अब चाहिँ हाम्रो खाना आइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर चिकनको ग्रेभी छ, यहाँ काँक्रो पनि छ, स्यालाड छ, त्यसै गरी यहाँ अचार पनि छ र भात। यतिको प्राइसमा 105 रुपियाँमा तपाईँलाई यहाँभन्दा कहीँ पनि पाइँदैन गाई चाहिँ यस्तो मिठो चिकन ग्रेभी खाना है। सो गाई चाहिँ अब हजुरहरू देख्न सक्नुहुन्छ मासु पनि एकदम दामी हालिदिएको छ। सो अब गाई चाहिँ धेरै ढिला नगरौँ, किनकि अघिदेखि भोकले एकदमै कट्टी कट हानिसकेको छ, अहिले 11-12 बजिसकेको छन्। अब चाहिँ हामी सुरु गरिदिउँ होइन। सो गाई चाहिँ अब चाहिँ हामी सुरु गर्न लाग्छौँ होइन। एकदमै भोकले पर्खिरहेको थिएँ। फर्स्ट गाँस छ, बब्बाल म त टेस्ट तपाईँहरू आएर भन्नु न, 450 रुपियाँ छ कुखुराको मासु होइन, अनि 105मा यहाँनिर चिकन ग्रेभी र खाना सलाद सबै पाइरहेको, कति राम्रो कुरा हो यो भनेको।
सर ग्रेभी हाल्नु
हजुर हाल्नु, थोरै हाल्नु ल गाइस, हेर्नु तपाईँहरू आफै देख्न सक्नुहुन्छ। यतिको प्राइसमा फेरि पनि ग्रेभी थपिदिनु भयो दाइले होइन। यतिको प्राइसमा गाइज कसैले आउँदैन गाइस, जो जो पनि हेर्दैन त प्लिज आइदिनु होला, भगवान् कसम होला। ओभरका एक्टिङ गरे जस्तो लाग्छ होला, तर ग्रेभी पनि लास्ट मिठो छ। ग्रेभी तपाईँलाई झोल लत लत भनेर त्यस्तो खालको छँदै छैन क्या यहाँ। तपाईँहरू देख्नु सक्नुहुन्छ नि, हामी घरमा जस्तो बनाउँछौँ ग्रेभी त्यस्तो छ क्या, पिरो पिरो मिठो छ क्या, मजा आयो गाइस लिटरली गाइस। 105मा त यहीँ आउनु पर्ने, अरू कहीँ नजाऊ गाइस। थकाली सकाली बिर्सिदेऊ, 400 रुपियाँको थकालीमा यो त 3 4 2 दिन पुग्छ यो खायो भने त, बिहान बेलुका खाने। खाना चाहिँ खाना कस्तो मिठो, एकदमै मिठो।
हो, ठिक छ।
ए लास्टै थकाली खाने पैसा त यहाँ 2 दिन पुग्छ।
हजुर ग्रेभी हालिदिनु सर।
हजुर भयो भयो पुग्छ, ग्रेभी पनि हालिदिनु ल। हस् thank you thank you, पुग्छ पुग्छ पुग्छ। हस् यहाँभन्दा अरू कहीँ नजाऊ गाइजहरू, एकदमै काठमाडौँ भ्यालीभित्र जो जो छ नि सब आउँदा हुन्छ, छिट्टो आउनु। ग्रेभी पनि गाइज यस्तो मिठो पाका खाने, आमा दामी क्या।
सर खाना लिँदै हुन्छ के अरू भयो?
पुग्छ पुग्छ पुग्छ, सबै पुग्छ, एकदम मिठो एकदम मिठो।
सबको आउँदैछ है।
सोधेको सोधे खाना चाहियो, ग्रेभी चाहियो होइन, सबै एकदमै अमेजिङ फ्रेन्डली गाइज। मेरो त ग्रेभी नै उब्रियो क्या, हेर त 105मा यार, म छक्क परेँ यार। म सुरुमै छक्क परेको थिएँ होइन, तर यहाँ आएपछि झन् छक्क परेँ क्या, म डबल दुई छक्क परेँ म यहाँ आएपछि। मेरो दिल जित्यो। यहाँको सञ्चालक व्यवस्थापकहरूलाई एकदमै मनैदेखि मुरी मुरी धन्यवाद। लाइफ टाइम एक्सपिरियन्स, लाइफ टाइमको ठुलो एक्सपिरियन्स। फाइनली हाम्रो सकिसकेको छ खाना। सो लाइक चाहिँ हामीले चाहिँ यहाँनिर सस्पेन्सन मिल पनि किन्न मिल्छ होइन। यो 105को चाहिँ लाइक हुन्छ नि, मैले अब यहाँनिर दाइहरूलाई अङ्कलहरूलाई दिएँ भने चाहिँ यही 105को अब लाइक हुन्छ नि जो चाहिँ खान सक्नुहुन्न नि हो उहाँहरूलाई चाहिँ यही अफर गरिदिनुहुन्छ। सो सस्पेन्सन मिलको लागि पनि भनेर म एप्लाई गर्दैछु। एकदमै खुसी लाग्छ नि, खुसीको हो गाइज होइन। हाम्रो सहयोगले गर्दाखेरि अरूको कसैको एक छाक टर्छ भने पनि हामी किन नै भन्ने होइन, यो कुरामा हामी अगाडि बढ्नुपर्छ नि होइन। सक्नेले त गर्ने हो, नसक्नेले कहाँबाट गर्छ होइन। हामीले सस्पेन्सन खानाको लागि चाहिँ कति दिनुपर्छ?
होइन, त्यो आफ्नो आफ्नो चोइस हो सर, जसले जति दिए पनि
वान मैले जुन खाएँ त्यही दिँदा हुन्छ?
जुन गरे पनि हुन्छ। हामीले चिया सस्पेन्सन गरे पनि हुन्छ सर।
ए ल ल, ए हो,
हो, कोही मान्छेले चिया खाने पैसा भएन भने होइन, हामी उहाँहरूलाई चिया पनि सस्पेन्सन।
अँ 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 ठिकै छ। म चाहिँ खानाको मेरो जस्तै खाना एकजना कसैलाई दिनु होला।
यति म रेकर्डमा राख्नुपर्छ सर, यत्तिकै हामी लिँदैनौँ। हजुरको यहाँ डिटेल राख्छौँ अनि मात्रै।
ए हो, ए होइन त्यो पर्दैन
होइन होइन, त्यो मिल्दैन, यो सिस्टम हो सर, मिल्दैन।
हो, के भर्नुपर्छ मैले फर्महरू?
म यहाँ अलिकति यहाँ सिस्टममा हजुरको रेकर्ड राख्छु,
ए हो, ल ल ल,
यहाँ लेखिदिनु होइन।
सबै कुरा सिस्टममा रेकर्ड हुनुपर्छ ल।
हामीले यो खाएको म फिर्ता लिइदिन्छु एक।
सो है मैले चाहिँ सस्पेन्सन खाना मेरो म जस्तै एउटा खाना सेट चाहिँ मैले एकजना जो भए पनि हाम्रो नसक्ने व्यक्ति उनलाई। हजुर
कसले खानुभयो भन्ने कुरा हाम्रो सिस्टमबाट रेकर्ड गर्न सक्नुहुन्छ, हेर्न मिल्छ होइन।
ए ए ओके ओके
तर हामी उहाँहरूको नाम यसरी पब्लिक चाहिँ गर्दैनौँ।
हुन्छ त्यो त
सस्पेन्सन खाना नेपालमा फर्स्ट टाइम भयो।
ल है त दाजु दिदीबहिनीहरू, bye bye, see you soon. ल है म ल्याउँछु बिस्तारै मेरो युट्युबबाट इन्कम भएपछि। सुदिश मात्रै सर्च गरेर आउँछ ल, SUDIS Sudish गरेर, हुन चाहिँ मास्टर सुदिश हो, आउँछ त्यहाँनिर हेर न। सो गाइस अहिले चाहिँ हामी भर्खरै यहाँबाट खाना निस्किसकेको छौँ। एकदमै राम्रो, एकदमै लाइक हुन्छ नि यहाँको थपी थपी मोज है, एकदमै लाइक हुन्छ नि मैले अनुभव गर्न पाएँ यार। खोइ खुसीले पानी पनि परिरहेको छ माथिबाट। सो तपाईँहरूलाई मैले लोकेसन सबै कुरा देखाइसकेँ, लोकेसन अझै चाहिन्छ भने नम्बर डिटेल्सहरू सबै कुरा दिन्छु। ठ्याक्कै यो बानेश्वरको चोक भयो नि, बानेश्वरको चोकबाट सिधा हेर्ने ब्याङ्क अफ काठमाडौँ हेर्ने, ब्याङ्क अफ काठमाडौँको सिधा तल हेरेर पनि सस्तो खाना गर्छ। मैले चाहिँ एकदम मजाले पड्काइसकेको छु मासु भात दामी पाराले, सुप पनि लागिरहेको होला गालातिर होइन। त्यो त यो गाइस आजको ब्लग यहीँ गर्नुपर्ने हुन्छ। तपाईँहरूको साथ सपोर्ट आस्था दया माया ममता इन्दिरा सधैँभरि रहिरहोस्। हजुरहरूको साथ सपोर्टले गर्दाखेरि यहाँसम्म आइपुगेको छु। सबैले यो भिडियो सेयर गरिदिनु होला, किनकि सबजनाले थोपा थोपा मिलेर सागर बन्छ। सबले एक एकजना सस्पेन्सन खाने किन्यो भने 500-600 जनाले पनि खान पाउनुहुन्छ भनेर हुन्छ नि। सोसल अवेरनेस पनि हो क्या एउटा काइन्ड अफ हुन्छ नि, लाइक हुन्छ नि धर्म सेवा नै धर्म हो, हामी सबैजना मिलेर गर्नुपर्छ। हजुरहरूको साथ सपोर्ट आस्था दया माया ममता इन्दिरा सधैँभरि रहोस्। हजुरहरूको दिन शुभमय रहोस्। जय भद्रकाली।